निर्वाचनको चर्चा चलिरहँदाखेरि थबाङले आगामी निर्वाचनलाई कसरी हेरिरहेको छ? 2064को संविधान सभाको पहिलो निर्वाचनमा उत्साहका साथ सहभागी थबाङले त्यसपछिका कतिपय निर्वाचनलाई बहिष्कार गरेर चर्चा कमायो। थबाङवासीले विश्वास गर्दै आएको कम्युनिस्ट पार्टीमा फुट आएपछि यहाँको मत पनि विभाजित भयो। तर 21 फागुनमा नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लव आफैले निर्वाचनमा भाग लिने भएपछि थबाङमा निर्वाचनको माहौल पुनः तातिएको छ। माओवादीको गढको रूपमा चिनिने रोल्पामा विप्लवले उम्मेदवारी दिने विषयले थबाङमा मात्रै नभएर पुरै जिल्लामा राजनैतिक चहल पहल बढेको हो। पटक पटक सांसद जितेर पटक पटक महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालेका वर्षमान पुन नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार बन्दा पुनसँगै सशस्त्र विद्रोहमा लागेर लामो समय संसदीय निर्वाचन बाहिर बसेका नेत्रविक्रम चन्द पहिलो पटक संसदीय चुनावको मैदानमा उत्रँदै हुनुहुन्छ। यसले रोल्पालाई फेरि चर्चित बनाएको छ।
विगतको निर्वाचनमा अब एउटा शक्ति अलि बलियो, दुई शक्ति काङ्ग्रेस र माओवादीको थियो भने अब त्रिपक्षीय चौतर्फी चाहिँ अलि समान शक्तिमा समान प्रतिस्पर्धामा उत्र्दै हुनुहुन्छ, पार्टीहरू उत्र्दैछन्। यो चाहिँ राम्रो र रोचक छ।
अब देशभक्तहरूले, कम्युनिस्टहरूले सोच्नुपर्ने बेला आएको छ। त्यो हिसाबले हाम्रो पार्टीले पनि चुनावमा आउनुको कारण त्यही हो।
यहाँ नेपाली कम्युनिस्ट पार्टी आफू निर्वाचन जित्नेमा विश्वस्त देखिरहँदा पहिलो पटक संसदीय राजनीतिमा उत्रिन लागेको नेकपा माओवादीले आफूलाई अग्रस्थानमा रहेको दावी गरेको छ। काङ्ग्रेसबाट अमरसिंह पुनको नाम चर्चामा आइरहँदा एमाले गोकुल प्रसाद घरतीलाई उम्मेद्वार तोकिसकेको छ भने नयाँ दलहरूले पनि आफूलाई बलियो रूपमा प्रस्तुत गर्ने गरी तयारी गरेका छन्।
हामीसँग निर्वाचन जित्नको लागि पहिले पनि जित्दै आइराखेको त्यो पनि आधार छँदैछ।
हामीले चाहिँ कि हाम्रा सङ्गठनमा भएका सबै साथीहरूलाई सबै ठाउँमा सशक्त रूपले सक्रिय रूपले परिचालन गर्ने नै हाम्रो चाहिँ मुख्य चाहिँ योजना हो।
देश जलाउने र देश बनाउनेको बिचमा प्रतिस्पर्धा भइराखेको हुनाले हामी देश बनाउने पक्षका छौँ।
हामीले डिजिटलको माध्यमबाट अलिकति सक्रिय रूपमा तयारी गरेका छौँ अनि छापा माध्यमलाई पनि हामीले ध्यान दिएका छौँ।
माओवादी सशस्त्र द्वन्द्वमा रोल्पामा 969 जनाले ज्यान गुमाए भने थबाङमा मात्रै 300को मृत्यु भयो। लामो समयदेखि विद्रोही राजनीतिमा लागेका रोल्पाका रैथाने नेत्रविक्रम चन्दको उम्मेदवारीलाई झन्डै प्रत्येक घरबाट ज्यान गुमाएका थबाङवासीले द्वन्द्वको घाउको मलामका रूपमा हेरिरहेका छन्।
हाम्रो गाउँ र हाम्रो उसलाई चाहिँ विकास गर्ने नै को हो त्यो हामीले चिनिराखेका छौँ। तर हामीले त्यस्तो चाहिँ लापरवाह भन्ने त मिल्दैन सर।
यदि हालियो भने चाहिँ अब हेरौँ, एकताल चाहिँ विप्लवलाई हेरौँ।
74,907 महिलासहित 1,49,597 मतदाता रहेको रोल्पामा 4,126 मतदाता नयाँ छन्।
जो आए पनि उस्तै उस्तै त होला, अब आइहाल्यो भने त्यति बेला देखिजाएगा।
जो अहिलेकोलाई के हो नि के हो, नयाँ पार्टी के गर्छ के गर्छ।
अब आउने निर्वाचनमा एकदम रोल्पालाई विकास गर्ने नेता आउनु परेको छ हामीलाई।
निर्वाचनका बेला सधैँ चासो र चर्चामा रहने रोल्पाको थबाङ यहाँका बासिन्दाहरू विकास र समृद्धि पर्खिरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी महेश केसीसँगै पोषनाथ अधिकारी, रोल्पा, थबाङ।